बुबा नमस्ते। आमा
कहाँ जान्ला?
दिदी ल भर पर्दैन। आमा, म बुबा लिन आउनु भएको छ, माइत जान्छु तिजमा।
के एक महिना अगाडिबाट तिजमा जान पर्ने?
अनि के गर्नु त आमा, बुबा लिन आउनु भएको छ, वर्ष दिनको जस्तो चाड।
बुहारी, के हो तिम्रो पारा क्या यो? तिम्रो बाबा आउने बित्तिकै तिमी निस्केर जानुपर्छ, सरसल्लाह गर्नुपर्छ घरमा? के तिमीले जे गरे त्यही हुन्छ यहाँ?
होइन, तपाईँहरू कुन संसारमा हुनुहुन्छ? जमाना कहाँबाट कहाँ पुगिसक्यो। अहिले 3 महिना अगाडिदेखि चाहिँ तिजका गीतहरू बज्न थाल्छन्, नारीहरू नाच्न सुरु गर्छन्। कुन नारीले चाहिँ आफ्नो माइती गएर चाहिँ नि आफ्नो साथीभाइहरूसँग भेटेर रमाइलो गर्ने, नाच्ने गाउने हुँदैन। तपाईँहरू छाप्रोमा बसेर उही छाप्रोकै संसारमा हुनुहुन्छ।
होइन, तपाईँले भन्न खोजेको के? तपाईँ के सम्पत्ति धाक लाउन आएको यहाँ कि छोरी लिन आएको?
धाक साक लगाउन आएको होइन म, तर तपाईँहरूले पनि अलि सभ्यता व्यवहार भने चिनेर व्यवहार गर्नुहोस् क्या। यो आफ्नो घमण्डमा
जुन दिन तपाईँकी छोरी बिहा नगरेर तपाईँको घरमा माइत थिए नि, तपाईँको अधिकार थियो। अब मेरो अधिकार हुन्छ यहाँ, तपाईँ सिकाउनुपर्छ हामीलाई।
के सम्पूर्ण अधिकार तपाईँहरूलाई मैले के पैसाले बेचेकै हो? मेरो छोरी एक दिन माइत जान पाउन्न हो आफ्नो चाडपर्वमा?
यहाँ एक दिनको कुरो आयो, यहाँ एक महिनाको कुरो आयो, तपाईँ सिकाउनुपर्छ यहाँ।
त एकै महिना बस्छिन् कि न भोलि पनि आउन सक्छिन् कि, त्योहरूलाई अहिले कसरी थाहा भयो?
अनि सम्धीका घरमा आएर छाप्रो र साप्रो भन्न चाहिँ नि कसलाई सान्दैन तपाईँले?
तपाईँहरूले पनि त अलि चाहिँ नि बोल्न सिक्न पर्यो जमाना अनुसार। यही हो तपाईँहरूको गतिविधि बोलाइ।
तपाईँले सिकेर सम्धीका घरमा आएर छाप्रो भन्ने, तपाईँले पहिले छोरी दिनुमा के हेर्नुभयो त?
देखेकै छु मैले छाप्रो त के यसलाई म महल भनिदिउँ, पत्याउलान् सबैले।
तपाईँको छोरी लैजानु, मेरो नातिनी दिन्न।
कस्तो दिन्न? तपाईँहरूको यसमा केही अधिकार छैन, बुझ्नुभयो?
जानुहोस्। अधिकार छ, मेरो सन्तानको मलाई अधिकार छ, हाम्रो सन्तानको हामीलाई अधिकार छ।
यिनले 9 महिना आफ्नो गर्भमा राखेर जन्माएकी नातिनी,
तपाईँलाई अधिकार कसरी भयो?
तपाईँलाई हावा अधिकार, उनलाई कति प्यारो होला।
मेरो छोराको छोरी, मेरो छोराको सुनको टुक्रा म दिँदिनँ तपाईँलाई।
त्यसकारण म नातिनी र छोरी सँगै लान्छु।
के गर्नुहुन्छ?
किन छोरी?
सम्धि, तपाईँ चुप लाग्नुहोस्।
लैजानुहोस्, जानुहोस्।
जसले पनि 9 महिना चाहिँ घरमा राखेर जन्माउँछन्, बुझ्नुभयो नि?
झोला पनि देऊ, के हालेछु यो झोलामा देऊ।
जे मलाई त्यही बोल्न पाइन्छ यहाँ।
कस्तो मैले जे मन लाग्यो त्यही बोलेँ? मैले त जमाना अनुसारको कुरा गरिरहेको छु।
गर्नुहोस् न खोला।
तपाईँ जमाना अनुसार चल्न सिक्नुहोस्।
तपाईँको जवान छोडिदिनुहोस् अब यहाँ। अब मेरो शासन चल्छ, मेरी बुहारी हुन्।
चल्दैन तपाईँहरूको मात्र शासन यहाँ। तपाईँहरूसँग सम्बन्ध टुटे पनि टुटोस्, मलाई मतलब छैन। म चाहिँ मेरो नाति र छोरी सँगै लान्छु। ल
ल ठिक छ, तपाईँ छोरी लिएर जान सक्नुहुन्छ, मेरी नातिनी म दिन्न। तपाईँ के गर्नुहुन्छ यहाँ?
कस्तो दिन्न भनेर हुन्छ?
कस्तो दिन्छु? दिन्न भनेपछि दिन्न।
तपाईँको छोराले नै भने त हक लाग्दैन यो चाहिँ नि छोरी चाहिँ नि 16 वर्ष नहुन्जेलसम्म चाहिँ छोरीले जे भन्यो त्यही हुन्छ, तपाईँले भनेर हुन्छ?
बुहारी, तिमी यो घरकी मेरी बुहारी हौ।
चाहिने कुरा गर्नु।
जति बेला चाहिँ तिमीले बिहा नगर्दाखेरि तिम्रो बाउको शासन चल्थ्यो, अब तिम्रो बाउको शासन चल्दैन। सासू ससुराको अधीन बस्ने बुहारी, अनुशासन छ भनेदेखि हामीले भने मान्ने हो। तिमी माइत पठाउनु पर्छ, तिमी तिम्रो बाउको चेली हौ, छोरी हौ, त्यो हामीलाई थाहा छ। तिज हो, त्यो पर्व हामीलाई पनि थाहा छ, हाम्री पनि छोरी छ। तर कतिखेर पठाउनु पर्छ, कतिखेर बोलाउनु पर्छ, त्यो हामीले बुझेका छौँ। तिमीलाई बाउ आउने बित्तिकै आज तिजमा निम्तो गर्न आउनुभयो, बाउलाई पठाइदेऊ न, सकिएको नि।
त्यसो नभन्नुहोस् बुबा, केही दिनको लागि त हो नि, बुबा लिन आउनु भएको छ त्यत्रो टाढो बाटोदेखि।
3 महिना अगाडिबाट तिजमा आउनुपर्छ लिनलाई?
आमा, म छोरी नलिकन त म जाँदिनँ। मेरो छोरी
हुँदैन हुँदैन, छोड, हुँदैन, दिन्न मेरो नातिनी त, मेरो नातिनी दिँदिनँ, छोड, दिँदिनँ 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 दिँदिनँ।
होइन आमा, त्यसो नभन्नुहोस्, म नानी त जसरी लिएर जाने हो आमा।
बुहारी, मेरो नातिनीलाई झाँगालो झुल नगर, नातिनीलाई सन्चो छैन।
ए
यो चाड वर्षौँ पछि आउँछ, राम्रोसँग कुरो बुझ्दैन फेरि तिमी। सम्धि, तपाईँ के लिन आएको यहाँ?
के लिन आएको? अलिकति राम्रो संस्कारमा हुर्किएको भए पो थाहा हुन्थ्यो सब्जी चिटको बेलामा के लिन आयो भनेर। छोरी लिन आएको भयो।
छोरी लिन आएको, छोरी लिएर जानु त। मेरो नातिनी यहाँ आऊ, मसँग आऊ।
होइन बुवा, म छोरी नलिकन
एकछिन एकछिन पख। नातिनी, तिमी हजुरबुवा हजुरआमासँग बस्छौ कि तिम्रो हजुरबाउसँग जान्छौ? भन न, भन त। तिमीलाई हजुरबाबा माया लाग्दैन?
भन्छु त, म मसँगै जान्छु
आऊ आऊ मेरो नातिनी, तिमी छोडा।
माया
हस्।
बुहारी
लाग्ला त्यो अर्कै भिन्दै अर्थ कुरो छ।
होइन बुवा,
जबरजस्ती नगर भने सुन्यौ तिमीले भनेको
म छोरी लिएरै जान्छु बुवा, म दिदी र नानी छोडेर म जाँदै जान्न बुवा,
होइन?
ए छोडिदिन्छु न, हजुर कस्तो कुरा बुझ्नु भने
म नानी लिएरै जान्छु।
दिन्न दिन्न दिन्न, देऊ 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 देऊ।
यो दुध खाने भर्खरको नाबालका अब आमा छोडेर बस्न चाहन्छ, अब
होइन आमा,
आऊ,
बेलुका भएपछि रोएर
छोरी जा
तिमी मामा घर जाने कि हामीसँग बस्ने भन त?
कुन जात्रा हुन्छ?
सम्धि, तपाईँलाई मैले
मेरो नात,
आमा,
सोधेको छैन, तपाईँ किन बिचा बोल्नुहुन्छ? मेरी नातिनीलाई सोधेको छु मैले।
तपाईँको मात्रै नातिनी हो, मेरो पनि नातिनी हो नि।
मेरो छोरी मै लिएर जान्छु आमा, म नै लिएर जान्छु।
तपाईँको भन्दा बढी हक लाग्ने मेरो हो, मेरो छोराकी नातिनी हो, तपाईँको छोरीको।
लाग्ला त्यो भिन्दै कुरो छ। अहिले यी अबला सानी छिन्, यिनी मान्छिन् आमालाई छोडेर तपाईँहरूसँग बस्न?
मान्छिन्।
बेलुका भएपछि रोएर खै झगडा गर्छन् यिनले।
मेरी नातिनीलाई म मनाउँछु, तपाईँ छोरी लिन आएको, छोरी लिएर जान्छु, मेरो नातिनी पठाउँदिनँ म।
तपाईँले भन्नु जति सहिलो छैन।
तिमी भन त, हामीसँग बस्ने कि मामा घर जाने हो?
नातिनी यहाँ सुन त,
आमासँग बस्ने कि नबस्ने?
हेर्नुहोस् अहिले आँसु झरिसक्यो।
झर्छ, बच्चा हुन्, तपाईँहरूले जबरजस्ती गरेपछि झर्छ नि आँसु, किन झर्दैन?
आमासँग बस्ने कि मामा घर जाने भन त? ल देऊ, मेरो नातिनी म मिलाउँछु। ल
होइन आमा, म नानी लिएरै जान्छु, तपाईँहरू जबरजस्ती नगर्नुहोस्।
कम्तीमा तिज तपाईँको लागि मात्रै आउँछ, हामीलाई आउँदैन, हाम्रो छोरी छैनन्।
अनि थाहा त रहेछ त हजुरहरूलाई नि, अनि किन यति गाह्रो झम्की झम्की?
अनि
तपाईँ एक महिना अगाडिबाट लिन आउनुहुन्छ, गाह्रो किन नहुने? यहाँ घरमा त को छ र? ऊ एउटा त होइन, सबै धान्न परेन हाम्रो पनि।
बारम्बार एउटै कुरो कतिचोटि दोहोऱ्याइरहँ।
के कुरा गर्नुहुन्छ सम्झितजी?
अहिले जमाना अर्कै संसारमा पुगेको छ। 3 महिना अगाडिदेखि तिज पर्व सुरु हुन्छ, गीत घन्टिन थाल्छ, नारीहरू नाच्न थाल्छन्। यो पहिला जमाना हो र?
सुरु भयो भन्दैमा तपाईँ आउनुपर्छ लिन अहिले?
होइन होइन, तपाईँकोमा 3 महिनादेखि अगाडि रहेछ, नाचगान लाउनुहोस् न, गाउँले रमाइलो गराइदिनु न तपाईँ। यहाँ किन हामीलाई तनाव दिनुहुन्छ क्या? हाम्री बुहारी हाम्रा सुरले हामी तिज 2 दिन अगाडि पठाइन्छौँ नि, भएन?
नाचगान गर्ने रमाइलो गर्ने दिँदा आफ्नो परिवारको याद आउँदैन सबैलाई? मेरो छोरीको सम्झना मलाई आउँदैन होला?
ल ठिक छ, म अरू कुरा बोल्दिनँ, तपाईँ छोरी लिएर जानुहोस्, मेरो नातिनी म पठाउँदिनँ। ल
तपाईँको
होइन बुवा,
पर्दैन छोरी, हिँड।
छोरीलाई हामीले खानै नदिकन राखेको होइन के अरे?
यिनीहरूलाई संस्कार के हो कसो केही थाहा नै छैन छोरी है।
जे खान मन लाग्यो त्यही खाएर बसेकी थिइन्।
हिँड, यो
बुहारी, तिमी किन जबरजस्ती गर्छौ? नातिनी छोडेर तिमी जाऊ भनेर सुन्नौ भनेको कि नातिनी पठाउनु पर्छ भनेदेखि म 3 दिन अगाडि पठाउँछु, नातिनी र आमा छोरी पठाउँछु, होइन भने नातिनी छोड तिमी जाऊ।
सम्बन्ध टुटे पनि टुटोस् छोरी, चिन्ता नगर। तपाईँहरूले चाहिँ आफ्नो छोरी बुढी कन्या बनाएर राख्नु भएको छ। आफ्नो छोरीलाई पनि अर्का घरमा दिए भए पो छोरीको वेदना मर्म थाहा हुन्थ्यो। जस्तो आफ्नो ताल छ त्यस्तै अर्कालाई सोच्यो।
मुख सम्हालेर बोल्नु है बुवा, म नबिकेर माइत बसेको होइन नि। माग्नलाई जति पनि आएका छन्, मलाई बिहे गर्ने इच्छा छैन, त्यही भएर बसेको हो म।
कस्तो इच्छा नभएर हुन्छ? सधैँभरि माइतीमा बसेर यी भाउजू बुहारीलाई चाहिँ नि टेन्सन दिएर राम्रो हुन्छ?
के टेन्सन भयो तपाईँको छोरीलाई? मजारी बसेकी छे, खाएकी छे, नोकर म छु, घरमा काम गर्ने, के गर्न पर्यो यसलाई? त्यही छोरी च्याप्ने, भित्र र बाहिर गर्ने, मैले पकाएर दिएको छु, खाइछे।
त्यही खानै नपाएर मैले तपाईँहरूलाई दिएर पठायो र खाना त लाउनु म पनि दिन सक्थेँ नि, तर छोरी भएर जन्मेपछि एक दिन एक दिन अर्काको पराई घर त जानै पर्छ। सबै त तपाईँ जस्तो माइतीमै घ्याउ घ्याउ गरेर चाहिँ नि भाउजू
जान पर्छ तर बुवा, जान पर्छ भनेर 15 दिन 1 महिना 2 महिना अगाडि गएर बस्दैन कोही पनि।
बुहारीलाई दुःख दिएर सताएर त कुनै छोरी बस्या मैले देखाएको छैन त्यति।
त्यो त हाम्रो खुसी हो नि, छोरी दियोस् नदियोस्, हाम्रो एउटी छोरी दियोस् नदियोस्, तपाईँको जस्तो 5वटा होइनन्, हाम्रो त एउटी छोरी हो, हामीले यहीँ राख्छौँ, दिँदैनौँ हामीले।
तपाईँहरू उही चाहिँ नि कुवामा हुर्केको भ्याउ त अब उही हाम्रै संसारमा मैले विश्व घुमिसकेपछि त्यति मात्रै सम्झिनुहुन्छ, बाहिरको वातावरण अहिलेका परिस्थिति थाहा केही छैन।
भो भो सम्धि, तपाईँको रामायण यहाँ नसुनाउनुहोस्। छोरी लिन आएको भएदेखि तपाईँ फर्केर जानुहोस्, छोरी हाम्रो सुरले पठाउँछौँ, हामी लिएर पनि आउन सक्छौँ।
परे छैन,
तपाईँहरूको त यही त हो नि ताल, मैले देखिहालेँ नि। अब के रमाइलो होला के तिज बनाउनु होला। हिँड नानी, बरु तिमी पनि उतै हुन्छ रमाइलो, यसो 2-4 दिन रमाइलो गर। आऊ बुहारीसँगै हिँड।
के केही पनि नभएको, कोही पनि नभएको जस्तो सोच्नु भएको छ हामीलाई? बाहिर देख्न झुप्रो भए पनि भित्र खानेकुराहरू टन्न छन्। यति साह्रै हेपेर नबोल्नु नि फेरि।
जस्तो देखेको हुँ त्यस्तै बोलेको हुँ नानी मैले।
ए सम्धि, तपाईँले भन्न खोजेको के हो?
परे छैन तपाईँकोमा जान। जाने भए तपाईँको छोरीलाई डिभोर्स गरेर लैजानु, हाम्रो छोरी पठाउँदैनौँ हामीले।
तपाईँ छोरी लिन आएको कि भेट्न आएको? दन
होइन, सम्बन्ध त पहिलादेखि पनि त्यति के गतिलो थियो र तपाईँहरूसँग, गर्नु पऱ्यो गरौँला, आउँछ दिन त्यो पनि।
धेरै नबोल्नुहोस्, त्यो नबोल्नुहोस् धेरै। अब यहाँबाट छोरी लाने हो भनेदेखि सल्लाहले हुन्छ भने तपाईँ जानुहोस्, बेसल्लाह गर्नुहुन्छ भने छोरीसँग यहाँ डिभोर्स हुन्छ, कुरै खत्तम हुन्छ।
आज म छोरी लिएर जान्छु जान्छु, सल्लाह भने 2-4 दिन पछि गरौँला।
सम्बन्ध तोडेर जानुहोस्, लैजानुहोस् तपाईँको छोरी, दिन्नमा हाम्रो नातिनी।
के भन्नुभएको त्यस्तो? खोइ ब्याग दिनुहोस्, म जान्छु बुबासँगै, पछि म एक्लै कसरी जाने?
ल्याऊ मेरो नातिनी दिन्न, मेरो नातिनी ल्याऊ, ल्याऊ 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 मेरो नातिनी।
होइन आमा, नानी त म लिएरै जान्छु, छोडिदिनुहोस्, म नानी लिएरै जाने हो,
तिमी कहाँ बस्ने भन त?
बल जस नगर्नुहोस् है,
मामा घर जाने कि हाम्रो घर बस्ने? आमासँग बस्ने होइन? मेरो नातिनीलाई कति गरेर हुर्काएको नातिनी
मामुसँगै जाने है छोरी।
गरेर हुर्काउनु भयो।
दिन्छु होला मैले, दिँदिनँ म त।
अब बेलुका उनलाई दुध खानुपर्छ, अब यो बच्चा आमा छोडेर बस्न सक्छ?
चाहिँदैन अब दुध सुध, अब भैँसीको दुध टन्न खान्छ, भैँसीको दुध खान्छ।
हामी भैँसी दुध खुवाउँछौँ, तपाईँले सिकाउनुपर्छ अहिले जमानामा।
भैँसी पनि टन्नै छ क्या अरे है, दुध नै कसले खाइदोस् यहाँ त।
दिदी खोइ ब्याग दिनुहोस्, म जान्छु।
मेरो नातिनी छोड छोड,
छैन ब्याग स्याग,
दिदी त्यो ब्यागमा केही छैन त्यस्तो, बच्चाको कपडा बाहेक अरू मैले केही लिएर हिँडेकी छुइनँ।
नानी छोडेर जानी जानी भएदेखि
दिनुहोस् ब्याग।
नदिने ब्याग स्याग, छोड ब्याग स्याग लानु।
खै आमा दिनुहोस्, छोड्नुहोस्, म बुबासँगै जान्छु। जाउँ बुबा।
ल अहिले त आनन्द भयो होला नि।
जा जा, तर फर्केर चाहिँ नआइज नि यो घरमा। मेरो भाइले त जस्तो हजारौँ पाउँछ,
ए नानी रमाइलो हुन्छ, आऊ आऊ, म तिमीलाई
किन जाने म?
के को रमाइलो गर्नु पर्यो?
पनि भन्छु, आऊ नानी, यस्ता के बस्ने, सबै मैले देखिहालेको छु गतिविधि।
के नै धनको धाक लाएर बस्ने है हामीलाई, हामीसित ल्याएको भनेको केही होइन। खै बुहारी ल्याएको के नै दाइजो लिएर पठाएको जस्तो धाक मात्रै धेरै लाउने।
यस्ता के करार बस्यो छोरी, हिँड, पछि हुन्छ।
देखिस् कत्रो धानको धाक लायो हामीलाई क्या, धनी भएर चाहिँ नि हामीलाई के दिएको छ त्यसले? एउटा छोरी बिहाएर ल्याउँदाखेरि एउटा खाटसम्म दिएन दाइजो।
त्यही त भने दिएको भए कति ठुलो हुने होला। यहाँ आएर गाउँलेले सबैले यत्रो धनीको खै त नि के ल्यायो दाइजो, सबैले खसारा खुसु कुरा गरेर मलाई कस्तो लाज लाग्यो त्यो बेला।
जे भए पनि आफ्नो जोडी मिल्ने मान्छेसँग मात्रै सम्बन्ध गाँस्न पर्ने रहेछ क्या।
अहिले चाहिँ हो अब के गर्नु, छोराले मन पराइहाल्यो।
त्यही पनि बुवा आमा, त्यसको त्यो फुटेका आँखाले घर यस्तो झुप्रो छ, हामी गरिब छ भनी थाहा त पहिल्यै थियो होला। मेरो भाइ चाहिँ मन परेर आउने, अहिले आएर घर झुप्रो भयो रे, हामी गरिब भयौँ रे। कतिसम्म हेपेर बोलेका बोल्न पनि।
होइन, हामी केमा कम छौँ, हामी के को गरिब भयौँ भनेको? हामीलाई पुग्ने सम्पत्ति छँदैछ नि।
मेरो भाइ चाहिँ राम्रो भयो, उसलाई मन पर्यो, अहिले घर चाहिँ आएर झुप्रो भयो त्यसलाई।
हाम्रो घर मात्रै सानो हो, हाम्रो त मन त ठुलो छ नि। हाम्रो त नदेखाएको हो नि सम्पत्ति, तिनीहरूको जस्तो देखाए त हाम्रो पनि थियो होला।